नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, काटिएका चुल्ठोले सृजना गरेको आतंक र त्यसभित्र लुकेको रहस्य लिएर उपस्थित भएका छौँ। पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल बनेको छ, कुनै अदृश्य शक्तिले महिलाको कपाल काटिरहेको छ। भारतको राजस्थान, उत्तर प्रदेश, बिहार हुँदै नेपालमा भित्रिएको महिलाको चुल्ठो काट्ने हल्ला यति बेला सामाजिक सञ्जालमा पनि भाइरल बनेको छ र सम्पूर्ण महिलाहरूलाई आतंकित बनाइरहेको छ।
दर्शकवृन्द, सप्तरीका गाउँ गाउँका के बच्चा, के वृद्ध, के महिला, खास गरेर महिला युवतीहरू आतंकित बनेको छ। किनभने उहाँहरूलाई अहिले समस्या छ केस काट्ने, खास गरी यो कपाल देखिराख्नु भएको छ, यो कपाल काट्ने हल्ला जुन चलेको छ जसले गर्दा महिलाहरू आतंकित बनेका छन् र महिलाहरू खास गरेर यसबाट जोगिनका निमित्त निमका पत्ता, कागतीका बोट, लसुनका जस्ता घरेलु उपायहरू खोज्न थालेका छन्। र जसरी यो हल्लासँगै गाउँ गाउँमा अहिले खास गरेर राति महिलाहरू रातभरि चैनले सुत्न पाएको छैन र यसको निकास समेत निस्किन पाइरहेको छैन। यो हल्लै हल्ला यो कहाँबाट र कसरी फैलियो यो अहिले खोजनीय विषय बनेको छ। यसतर्फ सम्बन्धित निकाय स्थानीय प्रशासनले ध्यान दिनुपर्ने जरुरी देखिन्छ।
हो, यति बेला तराई मधेसका विभिन्न जिल्लामा आतंक फैलाउने काम भइरहेको छ। कपाल काट्ने भूत हो, जुन आतंक बंगलादेश, पाकिस्तान र भारत हुँदै नेपाल आइपुगेको हो। कस्तो अचम्म, भूतले केटीहरूको मात्रै कपाल काट्छ, अरू कोहीको होइन। पर्सा जिल्लाबाट सुरु भएको यो भूत आतंक सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, रूपन्देही, नवलपरासी, कपिलवस्तु, बाँके लगायतको सीमावर्ती जिल्लासम्म आइपुगेको छ। खासमा भारतमा केही महिना अघिदेखि यस्तै हल्ला भइरहेको छ। सोसियल मिडिया र अन्य मिडियाका कारण यति धेरै आतंक मचिएको छ कि केही गाउँमा त रातमा गस्ती नै गर्न थालिएको छ। र यो सप्तरीको दृश्य। सप्तरीका महिलाहरू यति बेला चुल्ठोमा निमको पात सिउरिएर हिँड्न थालेका छन्, जसले आफ्नो कपालको रक्षा गर्ने विश्वास छ उनीहरूको।
अहिले नि त्यो इन्डियामा आन्ध्र प्रदेशबाट के के आएको छ अरे भनेर सुनेको, अनि एकदम हामीहरूलाई डर लाग्छ। राति सुत्दा पनि सुत्दिनँ नि, बुढापाकाहरू धेरै आउनुभयो घरमा, अनि भन्नुभयो अरे यस्तो यस्तो आयो, त्यो राति सुत्दैखेरि कपाल काट्छ अरे, थाहा नपाउने 4देखि 12देखि 4 बजेसम्म भन्छ, कोही 4देखि 6 बजेसम्म उठ्दै नउठ्नु रे घरबाट। अनि यो झुन्ड्याउनु कपालमा पनि दिनु, आफू सुत्ने ठाउँमा पनि निमपत्ती बान्नु, अनि बैरको ठाउँ बान्नु होइन, मेहन्दीको पात हाल्नु आउँदैन यो, अनि राति बत्ती बालेर सुत्नु, कुकुर बनेर आउँछ भन्ने डर लागेर यो झुन्ड्याएको।
टाँगलियै जे नीम टाँगि देबै तऽ नहि एतै, जकरा एहिठाम देखलक नीम तऽ नहि आयल, ओहि खातिर हमरा सबके टाँगलहुँ सब कोइ।
यति मात्रै कहाँ हो र, रूपन्देही र कपिलवस्तुका 50 भन्दा बढी महिलाको कपाल त रहस्यमय ढङ्गले अदृश्य शक्तिले काटिदिएको छ। रूपन्देही र कपिलवस्तुका महिला अदृश्य शक्तिले कपाल काटिदिएपछि आतंकित बनेका छन्। पीडित महिलाका अनुसार कसैलाई बेहोस बनाएर कपाल काटिएको छ। प्रहरी एवं स्वास्थ्य कर्मीको टोलीले यस विषयमा अनुसन्धान थाले पनि कपाल कसले काटेको हो भन्ने प्रश्न हुन सकेको छैन। त्यस क्षेत्रका पुरुषहरू भनिरहेका छन्, फेसबुक र खबरबाट कपाल काटेको हल्ला व्यापक सुनेका थियौं, विश्वास लागेको थिएन, तर आज आफ्नै श्रीमतीको कपाल अदृश्य शक्तिले काटिदियो।
पड़े कलुआ तुरंत हम लोग तीज करके पूजा मंदिर से उतर निकललिए, सिटी रिक्शा में चढ़लिए, ताबेमे फोन एलै तऽ हमरे छिमेकीके छलै जे मामाके बेटी, कहलकै बरू से हमर मामाके बेटीके केस काटि लेलकै तऽ मरू मरि गेलै, तऽ उएह खबर एलै। तब आओर डर भऽ गेल, काल्हिसँ तऽ आओर डर भऽ गेल।
घुमैया, देह थरथराइया और माथा के दर्द नहीं छोड़लक।
माथा के दर्द नहि छै, डर सेहो लागल है।
डर तऽ होइते छै ने।
सुतै छियै तऽ आरो किछु देखलियै सपना तपना सब?
नहि जी, तहिया से नहि देखलियै, तहिया से तऽ हम सुतबे नहि करै छी।
नहि देखलियै। कैला नहि सुतै छी? नींदे नहि होइया?
नींदो नहि होइया, कुछ डरो होइया।
डर होइया। डॉक्टर
उनीहरूको कुरा पत्याउने हो भने 10 सेकेन्ड जतिमा बेहोस हुने र कपाल काट्ने सबै कुरा भइसक्छ। लुम्बिनी सांस्कृतिक नगरपालिका तथा गैडहवा गाउँपालिकामा पनि यस्तै घटना भएको कुरा प्रहरी एवं अस्पतालका स्वास्थ्यकर्मीले बताएका छन्।
केस काटि लेलकै से अपन नीकसँ चेतके बलू रहिया कहिके से कहिके हँ, नहि बहरैया रातिके।
रातिके नहि बहरै।
सब कोइ कपार बलू एकटा बान्हि बान्हिके सुतैला, कपार खोलिके नहि राखैला।
तऽ अहाँ सब कपार बान्हि कऽ सुतै छी रातिके?
हम तऽ नहि सुतै छियै, दोसरो धिया पुता आरके देखा देलक, बलू केस तेस बान्हिके बलू सुत कहिके, ओनाहिते खोलिके नहि सुत। से बलू जुटी नहि गु, जुटी गुहे तऽ जुटी काटिके भागि जाइ है बलू।
तेहन हल्ला है।
150 आदमी निकले है कहानी, आ आदमी देखऽ नहि पाबै है ओकरा। आ फेसबुकमे डालने है तऽ वएह देखै जाइ है धिया पुता सबके, तऽ वही से देख के आरो डर होइ छै सब।
चुल्ठो काट्ने हल्ला चलेको छ, जसका कारण यहाँका मानिसहरू रातभर जागराम बस्ने गरेका छन्।
यी त हाम्रो सम्पर्कमा आएकाहरू र क्यामेरामा कैद भएकाहरूको कुरा भयो। यसबाहेक अझै अरू कैयौं मानिसहरू त्रास र आतंकमा छन्। चुल्ठो काटिनु मात्रै नभएर कसरी यस्तो भइरहेको छ र कसले गरिरहेको छ भन्ने कुराले पिरोलेको छ उनीहरूलाई। हो, महिलाको चुल्ठो काटिएको घटना प्रहरी समक्ष पनि आइसकेको छ। पर्सा र बारामा महिला र युवतीको चुल्ठो काटिएको घटना सार्वजनिक हुँदै आएका छन्। भदौ 3 गतेसम्म सार्वजनिक भएका 20 घटना मध्ये अधिकांश पीडित महिलाले आफ्नो टाउको पछाडिपट्टिको भागमा कुनै अज्ञात जीवले झड्का दिएपछि बेहोस भएको र अस्पतालमा पुर्याइएपछि होसमा आउँदा चुल्ठो काटिएको अवस्था भेटिएको बताएका छन्। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, काटिएका चुल्ठोले सृजना गरेको आतंक र त्यसभित्र लुकेको रहस्य देखाइरहेका छौँ आज। केही पीडित महिलाले भने अचानक अपरिचित मानिसको चित्र जस्तो देखिएको र उसले टाउकोमा प्रहार गरेपछि बेहोस भएको र होसमा आउँदा कपाल काटिएको अवस्थामा भेटिएको पनि बताउने गरेका छन्। वास्तविकता के हो बुझ्न हामी प्रशासनसम्म पनि पुगेका छौँ। एकाएक अदृश्य शक्तिले महिलाको कपालको चुल्ठो काटेको घटना सार्वजनिक हुन थालेपछि तराई मधेसका जिल्लाहरूमा आतंक फैलिएको छ। प्रहरीका अनुसार साउन 29 यता पर्सा, बारा, सुनसरी, कपिलवस्तु, महोत्तरी, धनुषा र रूपन्देहीमा करिब 5 दर्जन महिलाको चुल्ठो काटिएको बताइएको छ। पर्सा र बारामा मात्र एक साताको अवधिमा 20 जनाको चुल्ठो काटिएको घटना सार्वजनिक भएका छन्। केही समय यता भारतमा समेत यस्तै त्रास फैलिएको खबर भारतीय सञ्चार माध्यमहरूमा प्रकाशित भएका थिए। महिलाको चुल्ठो किन र कसले काट्यो भन्ने रहस्यका बीच धनुषामा एउटा अनौठो प्रकारको किरा फेला परेको छ। जनकपुर उपमहानगरपालिकाको रामपुरमा मंगलबार एक युवतीको चुल्ठो काटिएपछि त्यसमै लटपटिएको अवस्थामा किरा फेला परेको हो। सोही किराले कपाल काटेको हुन सक्ने आशंकामा स्थानीयले त्यसलाई समातेर सानो डिब्बामा राखी जमिन मुनि गाडेका थिए।
हामी यो हल्लाको भरमा होइन, एकअर्काबाट जस्तै फेसबुकबाट भयो, ट्विटरबाट भयो, यिनीहरूबाट होइन, सामाजिक सञ्जालबाट विभिन्न प्रकारको कुरा सुन्ने गरिन्छ। त्यस्तै मैले यो इन्डिया टिभी या आज तक के भन्छ नि त्योबाट यो यस्तो पनि सुनेको थियो कि यो चाइनाले चाहिँ केमिकलबाट केही गर्न खोजिरहेछ कि भनेर होइन, त्यस्तो ऊ छ कि भनेर त्यस्तो पनि समाचारमा आएछ। त्यसको यथार्थ के हो भने हामीलाई अहिलेसम्म केही थाहा पाएको छैनौँ, हामी अन्य मानिस।
वैज्ञानिक युगमा जबसम्म प्रमाणित कुनै कुरा हुँदैन त्यसलाई यथार्थ मान्न सकिन्न र मलाई लाग्छ यो यथार्थ पनि होइन जस्तो लाग्छ के।
स्थानीयका अनुसार सो किराको गन्ध पनि निकै अनौठो थियो। स्थानीयले चुल्ठो काट्ने किरा समातेको र जमिनमा गाडेको हल्ला चलेपछि पत्रकार विकास शाहले गाडेको ठाउँबाट किरा निकालेका थिए। त्यसपछि ठूलो डिब्बामा राखिएको किरा मंगलबार राति मरेको छ।
बुधबार जिल्ला प्रहरी कार्यालयमा राखिएको सो किरालाई हेर्न मानिसहरूको भिड नै लागेको प्रहरीले जनाएको छ।
कसैले केही किराले आएर कपाल काटेको जस्तो भन्छ, कसैले भन्छ कि सेतो लुगा लगाएर मेरो कपाल बाहिरबाट तानिरहेको थियो, पछाडि फर्केर हेर्दा कोही पनि थिएन। त्यस्तो हामीले हेर्दा र सरसँग होइन हाम्रो साइकेट्रिस्ट डाक्टरसँग कुरा गर्दाखेरिमा उहाँले भन्नुभयो कि यस्तो केही पनि छैन, यो सबैकोसँग कुरा गर्दाखेरि कपालै काटेको या उनीहरूमाथि कुनै त्यस्तो कुनै शक्तिले यस्तो गरेको जस्तो लागेन, यो सबको आफ्नो साइकोलोजिकल चाहिने उपज नै हो, मनकै उपज हो र यिनीहरू सबैलाई हेर्दाखेरिमा यो साइकेट्रिक नै फिलिङ हो। मान्छेले यस्तो त्यो चर्चा कुराहरू गर्दा गर्दैमा कहिलेकाहीँ सपना हेर्ने या मनभित्र बसाइसके पछाडि यस्ता घटनाहरू चाहिँ भइराख्ने यस्तो चाहिँ देखिएको छ।
प्रहरीले बुधबार नै सो किरालाई जिल्ला कृषि विकास कार्यालयमा बुझाएको थियो अनि कृषि विकास कार्यालयले त्यसको परीक्षणका लागि काठमाडौँ पठाएको छ। कपालको चुल्ठो काट्ने किरा नै हो कि अरू केही नै भन्ने विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अहिलेसम्म सीमावर्ती जिल्लाहरूमा मात्रै यस्तो हल्ला फैलिएको छ। हल्ला निकै फैलिएकाले होला पर्सा प्रहरीले आइतबार पत्रकार सम्मेलन नै गरेर भन्नु पर्यो, हल्लाको पछि नलाग्नुस्। अचम्मको कुरा के भने सबै घटनामा महिलाकै कपाल मात्रै काटिएको छ, पुरुषको कतै काटिएको छैन। प्रशासनमा आएको गुनासो अनुसार 9 जनाको राति र 11 जनाको दिउँसै कपाल काटिएको रहेछ। तर कसैले पनि कपाल काट्नेलाई देखेका छैनन्। त्यही भएर भूतले कपाल काटेको भन्दै आतंक फैलाइएको छ। अहिलेसम्म देखिएको सत्य के हो भने यस्ता महिलाहरू केही घण्टा अस्पतालमा बस्दा रहेछन्, सलाइन पानी चढाएको केही समयमै डिस्चार्ज भएर फर्कँदा रहेछन्। किनभने चिकित्सकले जाँच गर्दा सबै अवस्था ठिकठाक हुँदो रहेछ। यद्यपि यससँग जोडिएको कुनै वैज्ञानिक तथ्य फेला परेको छैन र जसरी कपाल काटिएको भनिएको छ त्यसमा विश्वास गर्ने आधार पनि छैन। भारतको राजस्थान सरकारले जारी गरेको सूचना अनुसार मैकी नाम गरेको किराले टाउकोमा टोकेर गन्ध छोडेपछि महिला बेहोस हुने र त्यही किराले कपाल काट्ने गरेको पनि बताइएको छ। तर नेपाल प्रहरीले भने यस विषयमा अनुसन्धान गरिरहेको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, काटिएका चुल्ठोले सृजना गरेको आतंकमा केन्द्रित छौँ आज। यस्ता खबर सामाजिक सञ्जालमा आउँदा महिलाहरू आतंकित बनेका छन्। कति ठाउँमा त रातभर जागराम बस्ने र एकल महिलालाई चुल्ठो काट्ने भनेर कुटपिट तथा दुर्व्यवहार गर्ने घटना समेत सार्वजनिक भएका छन्। र यही बीच हामी एकजना मनोविश्लेषकसँग यस विषयको वास्तविकता बुझ्ने प्रयास गरेका छौँ।
काटिएका चुल्ठोले सिर्जना गरेको आतंकको वास्तविकता बुझ्न हामी मनोविश्लेषक समक्ष पनि पुग्यौं। हाम्रो पहिलो जिज्ञासा थियो के भूतले कपाल काट्छ भन्ने कुरा पत्याउन सकिन्छ?
अब साइन्सले प्रुभ गर्न सक्दैन त्यस्तो चिज, एभिडेन्स छैन, तपाईँहरूले भूत देख्नु भएको छैन, राइट? र भूतले काटेर के फाइदा त, वाइ भन्ने क्वेसन आउँछ नि त। It's better if हामीले एभ्री टाइम कुनै पनि त्यस्तो घटनाहरू घट्दाखेरि क्वेसन गर्न सक्यो बेटर हुन्छ।
उनको जवाब सुनेपछि हामीले फेरि प्रश्न गर्यौं, त्यसो भए किन यस्तो भयो त?
अब तपाईँले याद गर्नुभएको छ धेरै जस्तो कम्प्लेन्ट्सहरू एकदम फिमेलमा बढी मात्रामा, यो डिसोसिएटिभ डिसअर्डर फिमेलमा धेरै मात्रामा आउँछ। किन हाम्रो सोसाइटीमा females are not given an opportunity to express भन्छ नि, तिमीले एक्सप्रेस गर्नु हुँदैन भनेर हामीले बच्चादेखिकै सिकाएको हुन्छ नि, this is not right भनिदिन्छ नि त। अहिले केसेसहरू पनि त केटीहरूकै त कपाल काटेको देख्नु भएको छ नि त, होइन, बच्चाहरूको देख्नु भएको छ। फेरि if possibly यदि कुनै केस हामीलाई हात लाग्यो भने सेकेन्ड्री गेन के छ थाहा पाउँदाखेरि बेटर हुन्छ।
हो, मनोविश्लेषकको भनाइ छ कि आफ्नो भावना अभिव्यक्त गर्न नसकेका कारणले पनि यस्तो भएको हुन सक्छ। उनको थप भनाइ थियो कि हल्लाकै कारण पनि यस्तो भएको हुन सक्छ। वास्तविकता अर्कै भए पनि हल्लाले धेरैलाई आतंकित बनाएको छ। उनलाई फेरि हामीले सोध्यौं के यस्तो रोग पनि हुन सक्छ?
अहिले अब भूकम्प जस्तो भयो होइन, अहिले अलिकता मात्रामा हल्ले पनि नहल्ले पनि अहिले कसैले तपाईँलाई ए हल्ल्यो है भन्ने बित्तिकै सबै हामी दौडिन्छौँ कि दौडिँदैनौँ?
इजिली इन्फ्लुएन्स हुने मान्छे त दौडी नै हाल्छ, अलिकति स्ट्रङ हुने मान्छे बस्छ, ए होइन के होइन भन्ने हुन्छ नि त। अर्को एउटा खालको पर्सनालिटी हुन्छ, ए जे भए पनि देखा जाएगा भन्ने हुन्छ नि त। सो स्वभाव स्वभावमा फरक हुन्छ।
भनेपछि हल्लाको पछाडि लागेको छ मान्छेहरू।
मैले त त्यही हो बिलिभ गरिरहेको छु। कहिलेकाहीँ कस्तो हुन्छ नि, विक बिलिफ सिस्टम जसले क्यारी गर्छ त्योसँगले पनि सम्भव हुनसक्छ। एउटा रोग हुन्छ ट्राइकोटिलोमेनिया भनेर भन्छौँ है। त्यसमा चाहिँ कस्तो हुन्छ भने मान्छेले अवेर छ क्या, the person knows, थाहा छ कि कपाल टानिरहेको छु भनेर, उसले कन्ट्रोलै गर्न सक्दैन हो, उसले कपाल टाने टाने गर्छ र त्यो पोर्सन चाहिँ पुरा बल्ड भएर जान्छ। त्यो चाहिँ एउटा रोग छ। तर यसमा चाहिँ तपाईँले धेरै जस्तो हिस्ट्रीमा के सुन्नुभएको छ कि कसले आएर कपाल काट्छ थाहै हुँदैन भनेर। सो त्यो रोगमा चाहिँ परेन नि त। किन ट्राइकोटिलोमा मान्छे भन्छ मैले कपाल निकालेको हो, म कन्ट्रोल गर्न सक्दिनँ, त्यसलाई उपायहरू दिए पनि त्यो कन्ट्रोल गर्न सकिरहेको हुँदैन। Unwanted, the person is aware. यसमा चाहिँ पर्सनले के भन्छ, यादै छैन कसले आयो कसले काटेर गयो भन्दछ नि त।
मनोविश्लेषकको भनाइ छ, हल्लाकै कारण यस्तो भएको हुन सक्छ या कसै कसैमा मानसिक समस्या आएको कारण पनि यो समस्या उत्पन्न भएको हुन सक्छ। उनको सुझाव छ, हल्लाको पछि नलागौँ।
बेसिकली मैले भन्ने कुरा के हुन्छ भने र्युमर्सको पछाडि नलागौँ। त्यस्तै कुनै समस्या छ भनेपछि ट्रिटमेन्ट पनि अभियसली अभाइलेबल छ होइन। हामी साइकाट्रिस्ट साइकोलोजिस्टहरू अब एउटा डिटेल कुनै केस हाम्रो हात पऱ्यो भने हामीले तपाईँहरूलाई पक्कै पनि सूचना दिन्छौँ। अब के कारणले यस्तो केसेसहरू हामी कहाँ आएपछि हामीले फर्स्ट गर्छौँ टेस्टिङ्सहरू गर्छौँ क्या, साइकोलोजिकल टेस्टिङ्सहरू धेरै छ। केही पीडा, फिजिकल पीडा छ कि, इमोसनली केही छ कि, सेक्सुअली केही प्रब्लम छ कि, त्यो तनावहरूले बढी आएको भनेर हामी बुझ्छौँ। त्यस्तो टेस्टिङ हामीले गर्छौँ। टेस्टिङपछि हामीले त्यो के कारणले आयो बुझेपछि त्यो मान्छेले कोप गर्ने तरिकाहरू सिकाउने हो। जब मान्छे कोप गर्न सक्दैन अनि त्यसले डिसोसिएट गर्ने भनेर हामी बुझ्छौँ। त्यही भएर सकेसम्म यस्तो र्युमर्सहरूलाई इग्नोर गर्दा बेटर हुन्छ।
हो, यसको कुनै वैज्ञानिक र पत्यारिलो आधार नै छैन, तर कतिपय महिलाहरू आफ्नो काटिएको चुल्ठो देखाएर दाबी गरिरहेका छन्। उनीहरूको चुल्ठो कसरी काटियो स्वयं उनीहरूलाई पनि थाहा छैन। त्यसो त हल्लाले धेरैको मनोविज्ञानलाई प्रभावित बनाउन सक्छ। केही समय अघि रातो नम्बरबाट फोन आएको भन्दै यस्तै हल्ला भएको थियो, तर त्यसपछि हल्ला फिजाउनेलाई प्रहरीले पक्राउ गरेपछि हल्ला आफै मत्थर भएको थियो। चुल्ठो काटिने यो अनौठो घटनाको पनि आवश्यक अनुसन्धान हुनुपर्छ र वास्तविकता पत्ता लगाएर आम सर्वसाधारणलाई भ्रम र त्रासबाट मुक्त गराउनुपर्छ।
हो, आखिर महिलाहरूको चुल्ठो कसले काटेको छ र किन काटिएको छ? के दाबी गरिए अनुसार र हल्ला फिजाइए अनुसार अदृश्य शक्तिले नै महिलाहरूको चुल्ठो काटिरहेको हो त? काठमाडौँ स्थित फरेन्सिक ल्याबमा यति बेला परीक्षण भइरहेको छ। त्यसको रिपोर्ट आएपछि मात्रै कसरी चुल्ठो काटिएको हो भन्ने विषयमा सत्य तथ्य जानकारी गराउने प्रहरीले बताएको छ। यस घटनाको वास्तविकता के हो र रिपोर्टमा के आउँछ त्यसको विषयमा पनि हामी निरन्तर फलोअप गर्नेछौँ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।